बालेनले एकदम राम्रो गर्नुभएको। यो बालेनको लागि म मर्नको लागि पनि रेडी हो।
ए खुसी लागेको छ नि, बाटो राम्रो भएदेखि जनताले सुविधा पाएदेखि राम्रै हुन्छ नि।
मलाई त एकदम राम्रो लागेको छ उहाँको काम त, बालेन शाहको काम। अब यसरी खोलाहरूको छेउमा त्यो बनाउनु राम्रो पनि हो।
है, अस्तव्यस्त थियो बाटोहरू, अस्तव्यस्त थियो खोलाहरू।
हजुर, हजुर, अस्तव्यस्त फोहोर पनि भयो, अहिले राम्रो पनि हुन्छ, डुबानमा पनि पर्दैन होइन।
हो नि।
त्यो राम्रो छ, उहाँको काम एकदम राम्रो लागेको छ। यस्तै मान्छे चाहिन्छ अरू पनि।
यो लुकेको रहेछ नि त, यो देखिएको थिएन हामीले आँखाले त पनि। यो त अब झाडी साडी भएको यो चलन चल्तीमा आएको थिएन। अब यो खोल्नु कुरो चाहिँ यी कुरो सबै हामी तपाईँ हामी सबलाई चाहिने कुरो हुन्। यी कुरो सबभन्दा मलाई चाहिँ खुसी लागेको खोल्नुपर्छ।
माथिबाट भत्काउँदै गर्दाखेरि अब उनीहरूले अलि अब समय लिएर गरे जस्तो भयो त्यसलाई। त्यसको बावजुद अब हाम्रो डोजर छ, डोजरले भत्काइहाल्छ।
दर्शकबिन, हामी काठमाडौँ महानगरपालिका वार्ड नम्बर 14 बल्खु एरियामा छौँ। बल्खु एरियामा यो महानगरपालिकाले अहिले करिडोर खोल्ने काम धमाधम अगाडि बढिराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा डोजर चलिराखेको छ, धमाधम डोजरले घरहरू भत्काइरहेको छ, यहाँको संरचनाहरू खाली गर्दै अगाडि बढिराखेको छ। बालेन शाह काठमाडौँ महानगरपालिकाको नेतृत्वमा आइसके पछाडि काठमाडौँका विभिन्न खोला करिडोरहरू खोल्ने काम धमाधम अगाडि बढिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो बल्खु धेरै विवादित र धेरै अलिकति सकसपूर्ण अवस्थामा गुज्रिराखेको र विभिन्न सरकारहरूले प्रयत्न गर्दा पनि सम्भव नभएको कुरा अहिले मेयर बालेन शाह काठमाडौँको नेतृत्वमा आइसके पछाडि यो सम्भव भएको छ।
यो बालेन दाइले गर्नुभएको काम एकदम राम्रो छ। यो अझै विकास हुनु पर्यो होइन। यो जङ्गलहरू यतिकै बस्ने, यो मान्छेले यहाँ दिसापिसा गर्ने थियो, अब राम्रो हुन्छ, मान्छेलाई हिँड्न सहज हुन्छ। यहाँ फोहोर मैला थियो, यो सफा हुन्छ। मान्छेको रोगहरू, यो फोहोर मैलाले रोग पनि लाग्न सक्छ क्या, यो सफा हुन्छ, राम्रो हुन्छ, एकदम राम्रो गर्नुभएको।
बालेन शाहको काम कस्तो छ काठमाडौँमा?
एकदम राम्रो, अहिलेसम्म जे गरिरहनु भएको सबै राम्रो गरिरहनु भएको, मन्दिरहरू टल्काइरहनु भएको, यो खोला, यो सार्वजनिक जग्गाहरू गरिरहनु भएको, यो त यो फोहोर सोहोर सफा गरिरहनु भएको छ। यो झाडी साडी अब यस्तो बसेको मान्छेलाई हिँड्नलाई सहज होस् भनेर गर्नुभएको एकदम राम्रो छ। यो विरोध गर्ने भने यो भ्रष्टाचार गर्नेहरू यो अब हुन्छन् नि नेताहरू, अब यस्तो यो काम राम्रो काम गर्छु भन्ने मान्छेलाई यो देशमा काम गर्न त दिँदैनन्। भए पनि जे भए पनि राम्रो गरिरहनु भएको। अब यो भ्रष्टाचार गर्नेहरूले चाहिँ यो रोक्न कोसिस गरिरहेको छन्, अब यो रोक्न चाहिँ हुँदैन जहाँसम्म लाग्छ। अब यहाँनिर मान्छेहरू आउँछन्, सबैजनाहरू आउँछन्, जसरी भए पनि यो कामलाई तीव्र गतिमा अगाडि बढाइरहनु पर्छ भन्छु म।
रोकिनु हुँदैन बालेन।
रोकिनु हुँदैन बालेन।
बालेन
बालेन रोकिनु भनेको एउटा युवा रोकिनु हो क्या, युवा रोकिनु हो, विकास रोकिनु हो, एकदम राम्रोसँगले विकास रोकिनु हो।
प्रगति विकास रोकिनु हो।
यो लुकेको रहेछ नि त, यो देखिएको थिएन हामीले आँखाले त पनि। यो त अब झाडी साडी भएको यो चलन चल्तीमा आएको थिएन। अब यो खोल्नु कुरो चाहिँ यी कुरो सबै हामी तपाईँ हामी सबलाई चाहिने कुरो हुन्। यी कुरो सबभन्दा मलाई चाहिँ खुसी लागेको खोल्नुपर्छ। आखिर चापै नभए पनि यी कुरोहरू त आवश्यकै थियो, चापै नहुँदा पनि गर्नै पर्ने थियो होइन। यी सार्वजनिक जग्गाहरूलाई चाहिँ भएका भनौँ न यो गार्डन पार्क सार्क जे अनुभव हुन्छ, जे सकिन्छ त्यो गर्नु त हामी आम नेपाली जनताको लागि, सहरवासीको लागि राम्रै कुरो पनि थियो। त्यहाँबाट भने तपाईँले भने जस्तै यो कुरो चाहिँ के हो भनेदेखि जहाँ आवश्यकता थियो त्यसलाई त्यो यो सुनमा सुगन्ध जस्तो भयो। आवश्यकता नहुँदा पनि यो पार्क सार्क बनाएर उपभोग प्रयोगमा ल्याउनु त धेरै कायदा थियो।
हजुर, अब कहाँसम्म पुग्नुहुन्छ आज? के छ यो?
आज यही एडभान्स कलेजसम्म पुगिन्छ आज।
के छ कलेजको पनि अलिअलि संरचना छ भन्ने कुरा छैन?
केही छैन, नाप्छौँ हामी। मङ्गलबार हाम्रो नापी आउँछ, मेरो कुरा भइसकेको छ। मङ्गलबार दुवै साइड नापिदिन्छौँ। नापेपछि के कति पर्छ उहाँहरूले आफैले गर्नु होला, नगरे हामी छँदैछौँ।
कहिलेसम्म करिडोर खोल्दै हुनुहुन्छ तपाईँहरू?
सकिन्छ, अब यो हप्ता सक्छौँ हामी।
यो हप्ता सक्नुहुन्छ? यसपालि ग्राभेल हो कि पिच हो यसपालि?
मेयर बालेन शाहको काम कस्तो लाग्छ?
अब खुसी लाग्छ।
के खुसी लाग्छ?
अब जनताहरूको सपोर्टमा काम गर्ने, जनताहरूको सपोर्टमा काम गर्ने भएपछि खुसी लाग्छ, त्यही हो।
कस्तो जनताको सपोर्टमा काम गरिरहेका छन् मेयर बालेन शाहले?
गरिरहेछन्, अब सबै कुरा गरिरहेछन्, सडक सफा गरिरहेछन्, रोडहरूको धुलो सबै फालिरहेछन्, अब त्यस्तै हो।
के गरेका छन्?
अरू के,
तपाईँ त्यसो भन्नुहुन्छ, फेरि विरोधीहरूले के भन्छ भने ए यो मिडियाबाजी, यो शैली धेरै भयो, खासमा भएको केही छैन, दायाँको सिंगा बायाँ सारा छैन भन्छन् कि फेरि
खोइ त मिडियामा त देखिएकै छैन नि त बालेन त,
देखिएका छैन, बोल्दैनन् है।
बोल्दैनन् उनी।
नबोलिकन काम गर्ने ठिक कि धेरै बोलेर कामै नगर्ने ठिक
नबोलिकन काम गर्ने ठिक नि, जनता सपोर्टमा काम गर्नेलाई त धेरै ठिक भयो नि।
है? घमण्डी भयो भन्छ कि बालेनलाई नबोल्यो भनेर।
अब घमण्डी त काम गर्ने मान्छे घमण्डी हुन्छ नि।
घमण्ड गरे पनि काम भयो राम्रो।
राम्रो।
बालेन शाहको काम त्यस्तो राम्रो छ, के छ भन्नुहोस् न, त्यस्तो जादुमय काम के छ?
अब के अब सबै कुरा त गरिरहेछन्, सबै जनताले सपोर्ट गरिरहेछन् त, अब हामीले मात्रै भन्नुपर्ने के छैन।
जनताको साथ छ, तपाईँ साथ दिन तयार हुनुहुन्छ?
एकदम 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 तयार छौँ।
भोलि बालेनले ल मलाई आवश्यकता पर्यो, जनताको साथ चाहियो भन्यो भने जनता उत्रिन्छन्?
ए 100% सबै जनता उत्रिन्छन्।
ल धन्यवाद छ। के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
अब के धन्यवाद धन्यवाद।
बालेन शाहलाई
अब यस्तै राम्रै काम गर्दै जाने।
काठमाडौँ बनाइरहेको छन्।
कस्तो बन्यो काठमाडौँ ल भन्नुहोस् त।
काठमाडौँ एकदम राम्रो। अब हरपहर अब रोडतिर हिँड्दाखेरि नि रुखहरू वातावरण राम्रो छ, फोहोर मैला पहिला त्यस्तो थियो, अहिले केही पनि छैन, एकदम राम्रो गर्नुभएको। बालेनबाट युवाहरूको चाहिँ धेरै राम्रो प्रेरणा मिल्छ, किनभने अब अहिलेसम्म कसैले आएर नगरेको कुरो अब युवा, उहाँ पनि युवा हो, इन्जिनियर गरेर आउनु भएको मान्छे हो र यो इन्जिनियर बन्न आउनु भएको मान्छे हो, एकदम राम्रो। अब यो युवा अहिले सबैजना बुढोहरू छन्, सबैजना बुढा पाका, त्यो वृद्ध भत्ता खाएका, त्यही भएर अब युवा जाग्नुपर्छ।
कतिजनाले त अब यस्तो विरोध गरिरहेको छन् कि अब 84को चुनावमा बालेन पत्ता साफ हुन्छ भन्छन् कि
यो बालेन अझै चम्किँदै जान्छन्, हिरा जसरी चम्किँदै जान्छन्। बालेनको अझै काम राम्रो छ, चम्किँदै जान्छन्। यो भन्छन् यो राजनीति, यो बुढाहरू फ्यालिन पर्ने हो, यो युवाहरू कहिले पनि फ्यालिँदैनन्, एकदम राम्रो हुन्छ।
है। भोलि बालेनलाई आवश्यकता पर्यो भने युवाहरू उत्रिन्छन् कि उत्रिँदैनन्? तपाईँको के छ
मजाले मेरो घर परिवारबाट मेरो दाइहरू कोही युके कोही लन्डन छ, म सब मेरो दाइहरू बरु आइपुग्लान्, म पनि जान्छु। युवा मजाले जान्छन्, बालेनको लागि हो भने मजाले जान्छन्। त्यो बालेनको लागि त मजाले गइन्छ, छातीमा गोली खानु पऱ्यो भने खाइन्छ बालेनको लागि।
बालेनको लागि? किन त्यति धेरै विश्वास, किन आशा
बालेनको युवामा विश्वास हुन्छ नि, युवाले अहिलेसम्म यस्तो अहिलेसम्म कसैले नगरेको काम एकदम राम्रो तरिकाले गरिरहनु भएको छ, धेरै राम्रो गरिरहनु भएको छ। युवाको लागि यति त गर्न सकिन्छ नि।
मलाई त एकदम राम्रो लागेको छ उहाँको काम त, बालेन शाहको काम। अब यसरी खोलाहरूको छेउमा त्यो बनाउनु राम्रो पनि हो।
है?
हजुर हजुर, अस्तव्यस्त फोहोर पनि भयो, अहिले राम्रो पनि हुन्छ, डुबानमा पनि पर्दैन होइन, त्यो राम्रो छ, उहाँको काम एकदम राम्रो लागेको छ।
अस्तव्यस्त थियो बाटोहरू, अस्तव्यस्त थियो खोलाहरू, हो नि।
यस्तै मान्छे चाहिन्छ अरू पनि।
सवारीको लागि विकल्प पनि भयो अब होइन, सवारी साधन धनीहरूका लागि अलिकति राहत हुन्छ भन्ने आशा गर्नु भएको छ।
हजुर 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 हजुर। त्यस
अब
अनि राहत हुन्छ भने त आशा छ नि, धेरै नै गरिसक्नु भएको छ उहाँले, अब अझै राम्रो गर्न सक्नुहुन्छ, अझै उहाँभन्दा राम्रो।
धेरै चाहिँ के गर्नुभयो बालेन शाहले भनिदिनुहोस् त आज।
अब यति सफा सुग्घर गर्नुभएको छ, खोलाहरू यत्रो उ गर्नुभएको छ, डुबानमा पर्ने क्षेत्रहरू अलिक कम पनि त भएको छ नि उहाँले गर्दाखेरि होइन।
साँच्चीकै भएको छ दिदी कि अलिकति क्यामेरामा मात्रै?
खै अनि मलाई त लागेको छ भएको छ भनेर, किन ख्याल ख्याल भन्नु, भएकै लागेको छ आफूलाई त।
बालेन शाहले गरेकै छन्। कतिले भन्छ चमत्कार गरे चमत्कार गरे, के चमत्कार गरे बालेनले?
गर्नुभएको छ उहाँले। चमत्कार गर्यो भन्दा नि आफ्नो ठाउँमा त आफ्नो ऊ छँदैछ, अब गर्नु भएको छ, अझै पनि राम्रो गर्नु भने त राम्रो हुन्छ नि त।
बालेन शाहको काम गर्ने शैली, कामप्रति तपाईँहरूको सम्मान छ
अहिलेसम्म त राम्रो लागेको छ उहाँको काम।
है?
हजुर होइन, अझै योभन्दा राम्रो गर्दै जानुहोस्, सबैलाई राम्रो हुन्छ, त्यही छ।
कुनै सुझाव छ उहाँलाई के भन्न चाहनुहुन्छ डाइरेक्ट?
हिजो हाम्रो टोलको मिटिङ पनि थियो, हामी वडामा गएको थियौँ। वडा अध्यक्ष सुमनजी हुनुहुन्छ, उहाँको र यो अहिलेको टिमसँग पनि राम्रो सम्बन्ध छ र हाम्रो मान्छेहरूलाई अब धेरै खुसीको कुरा हो।
हजुर हजुर।
किन भन्दाखेरि यो बाटो धेरै ओभर क्राउडेड छ, निकास थिएन। अब यताबाट कमसेकम एम्बुलेन्सहरू दमकलहरू आउन सक्ला भन्ने आश पनि भयो अनि घुमाउनु ओर्नु पनि पाउने भयो।
हजुर हजुर
त्यो भएर यो सबैको सहमति छ। हामी हिजो त्यहाँ मन्दिर परिसरमा मिटिङ थियो, त्यहाँ पनि छलफल गऱ्यौँ र यसमा सहयोग गर्छु भन्नुभयो वडा अध्यक्षले पनि।
हजुर।
पहिलेदेखि नै लागेको छ अलिक यो
जे होस् यो बल्खु खोला छ नि सर, हुन त रिङ रोड नजिकै भयो, त्यही भएर ओझेलमा पनि परेको हो कि, यद्यपि यसको त अलिकति बेलैमा अझ पहिले नै खन्नु पर्थ्यो जस्तो स्थिति पनि देखिन्छ है।
हो। यो यसको इतिहास हामीले त पुरा थाहा छैन। रिङ रोड बन्दाखेरि यो खोलो सारेको है।
ए हो,
त्यसपछि यहाँ जग्गा पनि कित्ता काट पऱ्यो। यहाँ जग्गावाला प्रोफेसर साहब हुनुहुन्थ्यो, 16 रोपनी उहाँको हो। यो कार्कीहरूको 12 रोपनी कति छ पारीसम्म।
ए
त्यही भएर यहाँ जग्गा सग्गा अलिकति मिलेको थिएन। अनि पहिल्यै त यो ओझेलमा पऱ्यो। अब त्यसमा पनि काम कहाँ भएको थियो र त पहिले कहीँ काम भयो भए पो यहाँ भएन, अन्त भयो भन्नु। काम गर्ने चलन त छुट्या थियो के अरे होइन। नयाँ पुस्ताले अलिअलि गरेका छन्, कोसिस गरेका हुन् र पालो आयो।
यो कोसिस कस्तो छ, राम्रो छ, चाहिन्छ?
हामी त एकदम खुसी छौँ। हामीलाई एक्साइटेड त छैनौँ, किनभने कसले कम्प्लिकेसन हाल्छ भन्ने थाहा छैन। यहाँ मुद्दा हाल्यो भने अदालतका पनि आफ्ना छन्, तर कमसेकम निकास खोलिदियो भने बनाउन त कम्प्लिट त गर्छन् भनेर भन्न त सकिन्न।
हो।
नेपालमा सुरु चाहिँ गर्छन् बनाउन, किनभने त्यो बजेट चलाउन पाउँछ। त्यो भएपछि अनि एउटा भेरिफिकेसन भन्ने एउटा कोड हुन्छ, त्यसको मूल्य बढाउन पाइन्छ भागचढमा। त्यो प्रचलित कानुनको पोलिसी करप्सनभित्र फाइदा हुने भए हुनाले काम गर्छन्। बनाउने विषयमा बनाइदिए चाँडै राम्रै भयो, पैसा छ बनाउँछ। सबैभन्दा ठुलो कुरो यो क्लियर गर्ने हो, यो चाहिँ पब्लिक प्रपर्टी हो, यो बाटो हो भन्नेसम्म भइदियो भने हुन्थ्यो। र अर्को समस्या यहाँ त दिन प्रतिदिन बाढीले यसपालि पनि धेरै दुःख दियो, क्षति पुऱ्यायो।
हजुर, क्षति पुर्यायो।
अब त्यो भएर अब अलि राम्रो होला कमसेकम भन्ने आश छ।